क्रिसमस आउनुभन्दा केही दिन अगाडि प्रभु मसँग बोल्नुभयो है, तैँले चाहिँ 40 दिन र 40 रातको उपवास बस भन्नुभयो। हालेलुया। 40 दिन र 40 रातको उपवास बस भनेर परमेश्वर मसँग बोल्नुभयो है। अनि त्यहाँबाट मैले भने, प्रभु क्रिसमस नजिकै आउँदैछ, यो चाहिँ मङ्सिरको 29 गतेदेखि मलाई उपवास बस भन्नुभयो, 40 दिन र 40 रातको उपवास बस भन्नुभयो। अनि मैले भने क्रिसमस आउँदैछ हैन, अब पुस 9 गते क्रिसमस छ, अनि यो पुस महिनाभरि अब मेरा बच्चाहरूको बर्थडेहरू पनि दुई चारवटा बर्थडे कार्यक्रमहरू पनि छ हैन। अनि योपालि चाहिँ एकदमै रमाइलोसँग क्रिसमस मनाउने हैन, खसीहरू काट्ने, रमाइलोसँग भोज खाने, कति रमाइलो गर्ने कति इच्छा छ मेरो हैन। अनि प्रभु पुस पछिदेखि चाहिँ उपवास बसे हुन्न भन्दाखेरि हुँदैन भन्नुभयो, बस आजैदेखि भन्नुभयो। भने मङ्सिरको 29 गतेदेखिबाट म 40 दिन र 40 रातको उपवास बसेँ। हालेलुया है। प्रभुले मलाई बोल्नु भयो र म बसेँ। अनि त्यसपछि उहाँले के भन्नुभयो भनेदेखि म जन्मिएको मेन उद्देश्य चाहिँ वर्षमा एकचोटि डिसेम्बर 25 को दिनमा मात्रै ह्याप्पी क्रिसमस भन्नु अनि त्यो दिन मात्रै रमाउनु र भोज खानु रमाइलो गर्नु मात्र होइन है, त्यो मेरो इच्छा होइन। परमेश्वरले चाहिँ उहाँको जन्मको बारेमा बाइबलमा उल्लेखित गरिदिनु भएको छैन, बताइदिनु भएको छैन। र आज अनि त्यही समयमा मैले चाहिँ एउटा भिडियो हेर्दै थिएँ, जो एउटा अभिषेक जोशी भन्ने व्यक्ति आज धेरै इसाई समाजमा ख्रिस्ट विरोधी भएर चाहिँ धेरै भाइरल भइराख्नु भएको छ। अनि उहाँको वचन, उहाँको चाहिँ जुन त्यो भिडियोहरू मैले हेर्दै थिएँ त्यहाँनिर, अनि त्यहाँनिर लेखेको थियो क्रिस्चियनहरूले चाहिँ बाइबलमा नलेखेको कुराहरू आज गरिराखेको छ है। येशू जन्मेको कुराहरू कहाँनिर लेखेको छ, अबदेखि बाइबल के भन्छ क्रिसमस मनाउन नदिने भन्ने कुराहरू त्यहाँनिर मैले पढ्दै थिएँ है। अनि त्यतिखेर अनि परमेश्वर चाहिँ मसँग बोल्नुभयो। अनि म जन्मिनुको मेन उद्देश्य चाहिँ वर्षमा एक दिन मात्रै बडा दिन होइन है। अबदेखि आजदेखि उता, यो वर्षदेखि उता तेरो जीवनमा तेरो निम्ति हरेक दिन बडा दिन हुनेछ भनेर चाहिँ प्रभु मसँग बोल्नुभयो। आमेन। हरेक दिन बडा दिन। र उहाँ जन्मिनु भएको मेन उद्देश्य पनि त्यही हो। आज विश्वमा भएका, नेपालमा भएका सम्पूर्ण मण्डलीहरूले, विश्वासी जनहरूले, प्रभुका दास पास्टर अगुवाहरू सबैले यही कुरा गरिराख्नु भएको छ कि डिसेम्बर 25 को दिन मात्रै चर्चमा जाने, ह्याप्पी क्रिसमस भन्ने, आज बडा दिन हो भन्ने हैन। अनि प्रभु जन्माउनु भएको छ भन्नुहुन्छ। अनि भोलिपल्टदेखि वर्षको 364 दिन चाहिँ पास्टर अगुवा आफै डिप्रेसनमा जानुहुन्छ। यो कुराहरू देखेको छ है, यो वास्तविक हो। किनकि प्रभु जन्मिनु भएको उद्देश्य चाहिँ हामीले भजनहरूमा पनि हामीले हेऱ्यौँ भने है, आज जन्मिनु भयो, आज जन्मिनु भयो, आज जन्मिनु भयो भनेर लेखेको छ। यो दिन जन्मिनु भयो भनेर लेखेको काहीँ पनि छैन। तर आज हामीले आजसम्म यसको लाभ उठाउन सकेनौँ है। यो कुरा हामीले आज मण्डलीमा गर्न नसकेको कारणले गर्दा अनि हाम्रो जीवन चाहिँ के भयो त, डिप्रेसनमा गयो है, समस्यामा गयो, अभावमा गयो, घटीकमीमा गयो, रोग बिरामीले जित्यो। त्यो कुराहरू आज जीवनमा, हाम्रो जीवनमा भएको कारण अनि प्रभुले चाहिँ मलाई यो वर्ष यसरी बोल्नुभयो, उहाँले प्रकट गरिदिनु भयो, बोल्नुभयो अनि गराउनु पनि भयो है। र तैँले गर र अब तैँले चाहिँ हरेक मण्डलीमा गएर यो कुराहरू सिकाउनु भनेर प्रभु मसँग बोल्नुभयो। अनि उहाँले मलाई के सिकाउनु भयो आज म तपाईँहरूलाई बताउने छु। बिहान उठेर म के गर्छु, यहाँ मैले लेखेको छु, मेरो डायरीमा मैले प्रकट गरेको छु है। अनि आज मेरो निम्ति बडा दिन हो, आज प्रभु मेरो जीवनमा जन्मनु भएको छ। आज सूर्योदयदेखि सूर्योदयसम्म प्रभु मेरो हरेक घटिक्रममा प्रभु जन्मनु भएको छ, मेरो हरेक आवश्यकतामा चाहिँ प्रभु जन्मनु भएको छ, मेरो सेवकाईमा, मेरो सबै कुरामा प्रभु जन्मनु भएको छ। आज मेरो निम्ति बडा दिन हो भनेर म बिहान उठेर यहाँ लेख्छु, डायरीमा लेख्छु। अनि त्यसपछिबाट क्रिसमसका भजनहरू गाउँछु। मेरो परिवार सबैजना मिलेर चाहिँ ह्याप्पी क्रिसमस भनेर चाहिँ हामी हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो, ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा, मानवको सबै दुःख बुझ्नलाई पस्रे डुँडैमा भनेर भनेको छ है। ईश्वरको वचन पुरा गर्नलाई उहाँ चाहिँ आउनुभएको। अनि उहाँको ईश्वरको वचन चाहिँ के हो भन्ने कुरा आज म तपाईँहरूलाई बताउने छु। हामी यशायाह 9 लाई हेर्नेछौँ। यशायाह 9 शीर्षकले भन्छ हाम्रो निम्ति जन्मेको एकजना बालक। म पढिदिनेछु यशायाह 9 को 2-3 देखि यहाँ पढ्नेछु। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। हालेलुया, आमेन। तपाईँ र हामी चाहिँ आज मृत्युको छायाको देशमा भएको कारणले गर्दा प्रभु येशू चाहिँ जन्मनु भएको हो है। किनभने हाम्रो जीवनमा चाहिँ ज्योति उदाउन सकोस् भनेर। अनि यसको निम्ति हामीले के गर्नुपर्छ?
म जसरी बिहान उठेर हरेक दिन भन्छु, प्रभु आज मेरो निम्ति बडा दिन हो, आज मेरो जीवनमा एउटा ज्योति उदाएको छ, आज तपाईँ मेरो जीवनमा जन्मनु भएको छ। हरेक दिन डिसेम्बर 25 को दिन मात्र होइन, आज हामीले त्यही कुरा मात्रै गर्दै आयौँ, त्यही कुरा मात्रै सिकाए हामीलाई है। मण्डलीले त्यही कुरा सिकाउनु, अगुवाजनले त्यही कुराहरू हामीलाई सिकाउनु भयो र आजको दिन हामीले त्यही कुरा गर्दै आयौँ। तर परमेश्वरको योजना यो होइन प्रियहरू। परमेश्वरको वचनले त हामीलाई ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा है। यसै आगमवक्ताद्वारा 2700 वर्ष अगाडि बोलेको कुराहरू यहाँनिर के भनेको छ? मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। के आजसम्म मण्डलीमा के ज्योति उदाउन सकेको छ? हाम्रो जीवनमा के ज्योति उदाएको छ? साँच्चै नै छैन है। विश्वासीहरू हरेक दिन डिप्रेसनमा जान्छ, उनीहरूको बिचमा गनगन हुन्छ, अशान्ति हुन्छ है, कोलाहल हुन्छ, घटी कमी हुन्छ, रोग बिराम हुन्छ। किन हुन्छ? प्रभुको योजना त्यो होइन है। त्यसैले डिसेम्बर 25 को दिनमा चाहिँ प्रभु जन्मिनु भएको होइन, कहीँ पनि लेखेको छैन। आज भनेको छ, 25 नम्बर भजनले भन्छ, 26 नम्बर भजनले भन्छ है, प्रभु चाहिँ आज जन्म, अनि उहाँ जहाँ जन्मनु भएको छ है, उहाँ जन्मनु भएको ठाउँमा चाहिँ ज्योति उदाएको छ भनेको छ। आमेन।
आमेन।
वारी र पारी ज्योतिले ढाकेको ईश्वरले मानव अवतार लिएको, तपाईँले पढ्न सक्नुहुन्छ है। वारी र पारी ज्योतिले ढाकेको, जब उहाँ जन्मनु भयो अनि त्यहाँ चाहिँ उज्यालो भएको छ। त्यसैले अब हामीले अब यो वर्षदेखि, यो समयदेखि चाहिँ जब तपाईँले आज यो वचन सुन्नुहुन्छ, यदि तपाईँले साँच्चै नै आफ्नो जीवनमा यो वचनलाई अब तपाईँले लागू गर्नुपर्ने हुन्छ है। अनि तपाईँको जीवनमा जब मैले यो कुरा गरेँ है, म आफैले प्रभुले मलाई बोल्नुभयो, तैँले यो गर भन्नुभयो, अनि मैले सुरुवात गरेँ। अनि मैले हरेक दिन, जस्तै मैले क्रिसमसको 9 गते क्रिसमस थियो भने 10 गतेदेखि मैले यो डायरीमा लेखेको छु, 10 गते, 11 गते, 12 गते, त्यस्तै हरेक दिनको मैले लेखेको छु, आज मेरो निम्ति बडा दिन हो भनेर। किनकि यो मैले प्रुफको लागि लेखेको छु। भोलि त्यस्ता व्यक्तिहरू आज क्रिस्चियनहरूलाई क्रिसमस मनाउन नदिने विभिन्न कुराहरू आज क्रिस्चियन व्यक्तिहरू संसारमा जन्मिरहेका छन्, देशमा बढ्दैछन् है। तिनीहरूको बिचमा तिनीहरूसँग सामना गर्नको लागि, तिनीहरूलाई उत्तर दिनको लागि, तिनीहरूलाई जवाफ दिनको लागि है, म चाहिँ हरेक दिन क्रिसमस मनाउँछु, हरेक दिन मेरो निम्ति बडा दिन। कसले रोक्छ? कसले रोक्छ हामीलाई? कसैले पनि रोक्दैन। आज मेरो निम्ति बडा दिन हो, हरेक दिन हामी क्रिसमस मनाउँछौँ, कसैले पनि रोक्न सक्दैन है। तर हामीले यो कुरा अब हाम्रो जीवनमा, हाम्रो मण्डलीमा लागू गर्नुपर्छ। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ है। अब म तपाईँलाई यो कुरा सिकाउँछु, तपाईँहरू हरेक बिहानी उठ्नुहोस् है, उठेर आफ्नो ओछ्यानमा हुन्छ कि कहाँ हुन्छ तपाईँले घुँडा टेक्नुहोस्, त्यहाँबाट क्रिसमसका भजनहरू गाउनुहोस् है। हेर न आकाशमा ताराको उज्यालो, हाँसखेला गर्दै भनिदेऊ, डिप्रेसनमा जाऊ भनेको छ त्यहाँ, तिमीहरू घटिकममा हौ भनेको छ, रोग बिराममा पर भनेको छ, अशान्तिमा पर भनेको छ, रोग बोकेर हिँड भनेको छ। हाँसखेला गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझा उठाइ लाने जन्मिए मुक्तिदाता। हालेलुया। प्रभु चाहिँ के धरतीको बोझ, तपाईँले मेरो बोझ, तपाईँले मेरो रोग, तपाईँले मेरो अशान्ति सबै कुरा उठाउनलाई जन्मनु भएको होइन र?
आमेन।
तर किन आजको दिनसम्म बोकेर हिँडिराखेको छ मण्डलीहरूले, बोकेर हिँडिरहेको हुनुभएको छ पास्टर अगुवाहरूले है।
आमेन।
पास्टर आफै डिप्रेसनमा जानुभएको देखेको छु मैले। एकजना पास्टरलाई मैले चिन्छु है, शनिबार आएको थाहा हुँदैन, शनिबार आएको थाहा हुँदैन पास्टरलाई। गुरुबा जय मसीह सङ्गति गयो, दिदी कता हिँड्नु भएको? होइन आज शनिबार होइन। पास्टर के सोचेर हिँड्नुहुन्छ होइन? कस्तो पास्टर हो शनिबार आएको थाहा नहुने? किनकि के सोचेर हिँड्नुहुन्छ? उहाँ डिप्रेसनमा गएको हुनुपर्छ, आफ्नै समस्यामा उहाँ चाहिँ रुमलिएको हुनुपर्छ होइन, आफ्नै कुराले उहाँलाई थिचेको हुनुपर्छ। अनि यस्तो कुराहरू आज छ, त्यो हुन्छ। किनकि प्रभुले जे जस्तो जे गर्नको लागि तपाईँ र मलाई बोलाउनु भएको हो अनि जे को निम्ति उहाँ जन्मनु भएको, आज त्यो कुराहरू मण्डलीले गरेको छैन। आज यतिका वर्ष यसले जन्मेको 2020 वर्ष हुँदाखेरि पनि आज मण्डलीमा यो कुराहरू लागू हुन सकेको छैन। हरेक दिन विश्वासीहरू चाहिँ अशान्ति र पीडामा र घटिकमी र अभावमा डुबेका छन् है, निराशामा छन्, चारैतिर अन्धकार छ। तर यहाँ भन्छ मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। आमेन। ज्योति उदाएको छ। अब तपाईँहरूले भन्नुपर्छ प्रियहरू, यो मण्डलीले अब तपाईँले आजदेखि नै सुरुवात गर्नु, अहिले यतिखेरदेखि सुरुवात गर्नुहोस् है। आज मेरो निम्ति बडा दिन हो। बिहान उठेर तपाईँ भन्नुहोस् हरेक दिन, जब तपाईँले आज मेरो निम्ति बडा दिन हो भनेर जब घोषणा गर्नुहुन्छ, तपाईँको जीवनमा के अभाव हुन्छ? हुँदैन। बडा दिन है, आज बडा दिन। भोलि उठ्नुहोस्, आज मेरो निम्ति बडा दिन हो। आज प्रभु तपाईँ मेरो जीवनमा जन्मनु भएको छ, मेरो घटिकामा जन्मनु भएको छ, मेरो रोग बिराममा जन्मनु भएको छ, मेरो दुःख कष्टमा जन्मनु भएको छ, मेरो सबै दुःख कष्ट पीडा बुझ्न तपाईँ जन्मनु भएको छ, मेरो जीवनमा एउटा ज्योति उठाएको छ। तपाईँले मुख खोलेर भन्नुपर्छ। अब सिर्फ फोक्रो प्रार्थना मात्रै गरेर हुँदैन, प्रभुलाई यो दिनुहोस् त्यो दिनुहोस् होइन, अब अधिकार गर्ने हो। वचनले पहिला त्यसो यो कुरालाई अधिकार गर्ने, माग्ने होइन है। मेरो जीवनमा एउटा ज्योति उदाएको छ, मेरो रोगमा एउटा ज्योति उदाएको छ, मेरो घटिकममा एउटा ज्योति उदाएको छ, मेरो समस्यामा एउटा ज्योति उदाएको छ।
तपाईँहरूलाई जुन जुन क्षेत्रमा समस्या छ, अप्ठ्यारो छ, गाह्रो छ, श्रीमान श्रीमतीको सम्बन्धमा होला, छोराछोरीको सम्बन्धमा होला, व्यापार बिजनेसमा होला, कारोबारमा होला, कामकाजमा होला, हरेक सम्बन्धमा होला, हरेक कुरामा होला, त्यो त्यो ठाउँमा तपाईँले भन्नुहोस् ज्योति उदाएको छ। हामी ज्योति उदाएको छ, मेरो जीवनमा ज्योति उदाएको छ भनेर तपाईँले घोषणा गर्नुपर्छ। यो वचनले त्यही भन्छ। यतिको लागि प्रभुले चाहिँ जन्मेको मिति नतोकिदिएको हो। यसोभन्दा पहिला जन्मेका उनीहरूका हिन्दूहरूका देवी देवताहरूको तिथि मिति सबै छ है, तर हाम्रो प्रभु येशू जन्मेको मिति छैन। किन? प्रभुले दुईटा कुराहरू भनिदिनु भएन। उहाँ जन्मिनु भएको पहिलो आगमनको बारेमा भन्नु भएन अनि दोस्रो आगमनको बारेमा भन्नु भएन। किनभने हामीले चाहिँ हरेक दिन प्रभुलाई जन्माउनु पर्छ। हामी प्रभुलाई हरेक दिन जन्माउनु पर्छ हाम्रो जीवनमा। अनि जब हामीले येशूको पहिलो आगमनको कुरा थाहा पाउँदैनौँ, येशूले जन्मिनु भएको मेन उद्देश्य के हो त्यो कुराहरू हामी बुझ्दैनौँ, हामी एकैचोटि दोस्रो आगमनको बारेमा प्रचार गरिदिन्छौँ है। मैले एकचोटि त्यसै गरेँ। म वर्ल्ड नेपाल प्रचारको लागि गएको थिएँ। यो मेरो छोरो सानो थियो, 25 वर्ष अगाडि हो आजभन्दा। अनि एक ठाउँमा चितवनमा मैले प्रचार गर्दै थिएँ, एकजना भाइले त्यहाँनिर भन्नुभयो, मैले चाहिँ दोस्रो आगमनको बारेमा प्रचार गर्दै थिएँ है। अनि मैले अब के भनेर प्रचार गरेँ त्यो मैले बिर्सेँ, धेरै अगाडिको कुरा हो, मलाई यति मात्रै थाहा छ मैले त्यो दिन चाहिँ दोस्रो आगमनको बारेमा प्रचार गरेको थिएँ। अनि त्यो भाइले के भन्नुभयो भने, दिदी तपाईँले यसै गरेर यसरी नै प्रचार गर्नुभयो भने सबैजना डरले पनि क्रिस्चियन हुन्छन्, त्यसो भन्नुभयो उहाँले है। अहिले म त्यो दिनलाई सम्झिन्छु अनि मलाई बडा हाँस उठ्छ है। त्यो दिनलाई आज म सम्झिँदा मलाई हाँस उठ्छ, मैले के भनेर प्रचार गरेँ होला, जबकि म आफैलाई थाहा थिएन है। येशूको पहिलो आगमनको बारेमा मलाई कसले सिकाउँथ्यो र थाहा हुन्थ्यो होइन। अनि एकैचोटि गएर दोस्रो आगमनको बारेमा प्रचार गरेँ। पहिलो आगमनको बारेमा पहिला हामी जानौँ, येशू जन्मिनु भएको महत्त्व के हो पहिला हामी बुझौँ मण्डली हो, त्यसपछिबाट दोस्रो आगमनको बारेमा आफै बुझ्छन्। हामी दोस्रो आगमनको बारेमा उनीहरूले आफै बुझ्छन्। तपाईँहरू मैले आज यो कुरो बुझ्न जरुरी छ। हरेक दिन हरेक बिहानी मैले यहाँ लेखेको छु, तपाईँहरूलाई म सबै देखाउन सक्छु है। मेरो निम्ति आज बडा दिन हो, भोलि त्यस्तो परिस्थिति नआउला भन्न सक्दैन। त्यस्ता अभिषेक जोशी जस्ता क्रिस्ट विरोधी त्यस्ताहरू धेरै आज जन्मिसके देशमा। क्रिसमस किन मनाउने, कहाँ लेखेको छ? मनाउन नदिने होइन। आज क्रिसमसको बिदाहरू काटिसक्यो है, त्यतिखेर गएर भन्नुपर्छ ए यसरी प्रभु जन्मेको मेन उद्देश्य यो है, आज मेरो निम्ति बडा दिन हो, आज ह्याप्पी क्रिसमस हरेक दिन है। परिवार फ्यामिलीलाई भन्नुहोस् ह्याप्पी क्रिसमस है, आज बडा दिन। हामीले यसरी अब उनीहरूलाई जवाफ दिनुपर्छ, नत्र भएदेखि है आज ढोका बन्द हुन पनि सक्छ। अनि मैले चाहिँ आफ्नो जीवनमा यो कुराहरू गरेँ, प्रभुले मलाई गराउनु भयो, उहाँले बोल्नुभयो है। अनि यो गर, अनि मेरो परिवार मेरो बच्चा सबैले बिहान उठेर डायरीमा लेख्छ है। अनि त्यस्तो समय आउन सक्छ। अनि त्यतिखेर हामीले आज मेरो निम्ति बडा हरेक दिन प्रभु जन्मनुहुन्छ। अनि हिजो परमेश्वरलाई नचिन्दाखेरि हिन्दूमा हुँदाखेरि वर्षमा एक दिन के भन्छ बडा दसैँ रे, ह्याप्पी दसैँ भनेर मनाइन्थ्यो होइन। अनि कुखुरा काटेर खसी काटेर मासु र भात भोज खाइन्थ्यो होइन। बडा के अरे बडा दसैँ विजय दशमी भनिन्थ्यो। आज पनि त्यही कुरा त छ नि, के फरक छ है? प्रभु येशू जन्मेको यतिको वर्ष हुँदा पनि डिसेम्बर 25 को दिन मात्रै ह्याप्पी क्रिसमस हुन्छ, बडा दिन हुन्छ, त्यो दिन मात्रै खुसी हुन्छ। अनि वर्षभरि डिप्रेसनमा जान्छ विश्वासी। तर प्रभुको योजना त्यो होइन, प्रभुको इच्छा त्यो होइन है, बित्तिकै होइन। हाम्रो जीवनमा चाहिँ प्रभु हरेक दिन जन्मनुहुन्छ। हामीले यो कुरा स्वीकार गर्नुपर्छ, हामीले घोषणा गर्नुपर्छ है। आज हालेलुया, आज बडा दिन है, आहो ह्याप्पी क्रिसमस है। तपाईँहरू खुसी हुनुहोस्, रमाउनुहोस्, नाच्नुहोस्, हरेक दिन बडा दिन हुन्छ होइन। वर्षको 365 दिन प्रभु जन्मनु भन्नु चाहिँ हुन्छ, तर आफू खुद गर्नुहुन्न। मण्डलीले आफूले खुद गर्नुपर्छ। त्यहाँ आफूले पहिला गर्ने अनि त्यहाँबाट अरूलाई गराउने है। आफूले पहिला सिक्ने अनि अरूलाई सिकाउने। आज साँच्चै नै मृत्युको छायाको देशमा हामीहरू चाहिँ छौँ। अनि हरेक दिन प्रभु जन्मनु भएको मेन उद्देश्य चाहिँ अन्धकारको देशमा हिन्डुल गर्नेहरूले एउटा ज्योति देखेका छन्, एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ र तपाईँले तिनीहरूको आनन्द बढाइदिनु भएको छ। हालेलुया। परमेश्वरले चाहिँ तपाईँले मेरो आनन्द चाहिँ अब बढाइदिनु हुनेछ। हालेलुया है। हिजोको दिनमा हामीले त्यो गरेका थियौँ, मैले त्यही गरेको थिएँ है। क्रिसमसको दिन रमाउँथेँ, अरू बेला वर्षभरि डिप्रेसनमा जान्थेँ। तर प्रभुले मलाई यो कुरा सिकाउनु भयो, होइन त्यसो होइन। अनि उहाँले मलाई यति आनन्द र यति उत्साहित बनाउनु भएको छ। यहाँ भनेको छ उहाँले तिनीहरूको आनन्द बढाइदिनु भएको छ, उहाँले त्यस जातिको वृद्धि गर्नुभएको छ। आमेन। जब तपाईँ र मेरो जीवनमा चाहिँ ज्योति उदाउँछ, जब तपाईँ र म हरेक दिन आनन्दित हुन्छौँ, जब तपाईँ र मेरो सबै घटी कमीमा, अभावमा, खाँचोमा, समस्यामा प्रभु विजय हुनुहुन्छ, प्रभु जन्मनुहुन्छ, जहाँ ज्योति उदाउँछ अनि त्यहाँ चाहिँ के वृद्धि हुँदैन र? हामीमा उदाएको ज्योति के अरूले देख्दैनन् र? है, वृद्धि हुन्छ, त्यसपछि वृद्धि हुन्छ है। उहाँले तिनीहरूको आनन्द बढाइदिनु भएको छ र त्यस जातिको वृद्धि गर्नु। आज मण्डली किन शून्य छ? आज मण्डली किन जिरो छ? किनकि उहाँको वचन अनुसार जीवन नजिएको कारणले गर्दा है। वर्षमा एक दिन मात्रै क्रिसमस, अर्को दिन छैन। आफ्नै पारामा, आफ्नै तालमा, आफ्नै उद्देश्यमा, हैन? अनि लौ मलाई यो भएन, लौ मलाई त्यो भएन, हैन, लौ मलाई यो चाहियो, लौ मलाई त्यो चाहियो, हैन? अनि त्यहाँदेखि अशान्तिमा, पिरै पिरमा, है, समस्यामा प्रभुको योजना होइन। जब तपाईँले मैले बिहान उठेर घोषणा गर्छौँ भने है, दिनभरि दिनभरि आज मेरो जीवनमा ज्योति उदाएको छ, आज मेरो समस्यामा ज्योति उदाएको छ, आज मेरो सबै घटिकममा ज्योति उदाएको छ, मेरो सेवकाईमा ज्योति उदाएको छ, मेरो जति पनि खाँचोहरू छ त्यसमा चाहिँ ज्योति उदाएको छ, मेरो जीवनमा ज्योति उदाएको छ। हामीले यसरी बोल्नुपर्छ। यही भनेको छ यहाँ वचनले है, एउटा ज्योति उदाएको छ, एउटा ज्योति उदाएको छ, मेरो जीवनमा ज्योति उदाएको छ। हामीले यसरी बोल्नुहुन्छ अनि उहाँले तिनीहरूको आनन्द बढाइदिनु भएको छ र त्यस जातिको वृद्धि गर्नुभएको छ। कटनीको बेला मानिसहरू रमाए झैँ तिनीहरू तपाईँको सामने रमाउनेछन्। खोइ रमाएको? परमेश्वरको वचनलाई आज झुटो तुल्याएको छ है, झुटो तुल्याएको छ। कटनीको बेला मानिसले रमाए झैँ तिनीहरू तपाईँको सामने रमाउनेछन् है, तिनीहरू तपाईँमा रमाउनेछन्। लुटको माल बाँड्दा मानिस खुसी भए झैँ तिनीहरू तपाईँमा खुसी हुन्छन् भनेको छ नि। तर छैन, खुसी छैन काहीँ पनि। आज जताततै हेरो है, विश्वासी समाजमा अशान्ति र पीडा र रोग र है सम्बन्ध विच्छेद, श्रीमान श्रीमतीको बिचमा सम्बन्ध भटाभट टुट्दैछ र भटाभट डिभोर्स हुँदैछ, हैन? रोगमाथि रोग। आज विश्वासीहरूलाई धेरै प्रार्थना गर्नुपर्छ है, अगुवाहरूलाई गएर प्रार्थना गरिदिनुपर्छ, विश्वासीहरूको निम्ति प्रार्थना गर्न जानुपर्छ। आज यो कुराहरू भइराखेको छ। के प्रभुको इच्छा यो हो? प्रभुको योजना यो हो? होइन है, परमेश्वरको इच्छा यो होइन। किन होइन? किनकि तपाईँले त्यसको बोझाको जुवा, त्यसको घाँटीको नेल, त्यसलाई अत्याचार गर्नेको लाठो मिदानको हारको दिनमा झैँ चकनाचुर पारिदिनु भएको छ। आमेन। तपाईँ र मेरो जुवाको बोझ है, हामीलाई थेच्ने बोझ, हाम्रो घाँटीको नेल, अनि हामीलाई चाहिँ अत्याचार गर्नेको चाहिँ लाठो है, मिदानको हारको दिनमा चाहिँ उहाँले पहिला नै चकनाचुर पारिदिइसक्नु भएको छ। हालेलुया है। यहाँनिर येशू ख्रीष्ट जन्मिनु भन्दा 700 वर्ष अगाडि भनेको छ हाम्रो निम्ति जन्मिएको एकजना बालक भनेर। हालेलुया। जन्मिएको थिएन है येशू जन्मिनु भन्दा धेरै वर्ष अगाडि, तर त्यहाँनिर जन्मिएको बालक भने किनकि हाम्रो निम्ति एउटा छोरो दिएको छ भनेर भनेको छ। अनि आज हामीले यही कुराहरू घोषणा गर्नुपर्छ। तपाईँले मेरो बोझाको जुवा, मेरो घाँटीको नेल र मलाई अत्याचार गर्नेको लाठो, के शैतानले हामीले अत्याचार गरेको छैन र है? यतै हानेको छ, उतै हानेको छ, होइन? यतै चोट पुर्याएको छ, उतै चोट पुर्याएको छ, तनाव छ, अशान्ति छ, बेमेल छ, अभाव छ, खाँचो छ, घटीकमी छ, सबै कुरामा है शैतानले चाहिँ के गरेको छ? हानेको छ। तर ती सबै कुरालाई चाहिँ त्यो चाहिँ चकनाचुर, त्यो लाठीलाई चकनाचुर पारिदिनु भएको छ भनेर यहाँ वचनले भन्छ। हालेलुया। र अब हामीले यो कुराको घोषणा गर्नुपर्छ। तपाईँले यो कुरा अब सुरुवात गर्नुपर्छ है। मैले गरेँ, अनि मैले यो कुरा जब पाएँ, अनि मैले मेरो कतिजना दिदीबहिनीहरूलाई मैले यो कुरा सिकाएँ है। अनि साँच्चै नै उहाँले त्यही गर्नुभयो। म कति दिन उहाँको घरमा गएर बसेँ पनि, दिदी आज बसिदिनुहोस्, आइदिनुहोस् भनेर भन्नुहुन्छ, प्रार्थना गरौँ भन्नुहुन्छ, अनि जान्छु। अनि साँच्चै नै बिहान उठेर उहाँले चाहिँ है क्रिसमसको भजन गाउँदै, हेर न आकाशमा ताराको उज्यालो भन्दै त्यसरी भजन गाउँदै, अनि आज मेरो निम्ति बडा दिन हो प्रभु, आज तपाईँ मेरो जीवनमा जन्माउनु भएको छ, मेरो घटिकामा जन्माउनु भएको छ, मेरो छोराछोरीको जीवनमा, मेरो सामान सबै कुरामा प्रभु जन्माउनु भएको छ, मेरो निम्ति एउटा ज्योति उदाएछ भनेर उहाँले चाहिँ घोषणा गरेको मैले सुने। अनि म प्रभुलाई धेरै धन्यवाद दिएँ। अनि साँच्चै नै उहाँले भन्नुभयो, दिदी जब मैले यो कुरा लागू गरेँ, जब तपाईँद्वारा प्रभु बोल्नु भएर मैले मेरो जीवनमा यो कुरालाई मैले वचन बोलेँ, मैले यसरी गर्दा साँच्चै नै मेरो जीवनमा नमिलेका कुरालाई मिल्दै मिल्दै आइराखेको छ है। सबै कुरामा परमेश्वरले मलाई सहायता गर्दै आएको, नसोचेको नसोचेको कामहरू भइरहेको छ, साँच्चै नै ज्योति उदाइरहेको छ भन्दा चाहिँ उहाँ एउटा उत्साहित हुनुहुन्छ। हामी भेट्छौँ अनि प्रार्थनाहरू गर्छौँ है, प्रशंसा गर्छौँ, अनि त्यसरी परमेश्वरले चाहिँ काम गरिराख्नु भएको छ है। पहिलाबाट मेरो जीवनमा गर्नुभयो, मैले यो कुराहरू सुरुवात गरेँ, प्रभु स्वयं मसँग बोल्नुभयो है। 40 दिन र 40 रातको उपवास बस्दा प्रभुले मलाई यो कुराहरू दिनुभयो है। आज मण्डलीमा आज यो कुराहरू पुरा हुन सकेको छैन है। किन सकेको छैन भने हामीले 25 डिसेम्बरको दिन मात्रै हामीले बडा दिन मनायौँ। त्यो प्रभुको इच्छा होइन, त्यो प्रभुको इच्छा होइन। हरेक दिन, हरेक दिन, हरेक दिन, हरेक समय, दिनभरि पनि आज प्रभु मेरो जीवनमा जन्मनु भएको छ, मेरो जीवनमा तपाईँ विजय हुनुभएको छ, आज मेरो जीवनमा एउटा ज्योति उदाएको छ। हरेक दिन वर्षको 365 दिन तपाईँले यो घोषणा गर्नुपर्नेछ। यदि यो गर्नुभयो भने तपाईँहरूको फाइदा हुनेछ, तपाईँलाई लाभ हुनेछ, यो मण्डलीमा चाहिँ वृद्धि हुनेछ, ज्योति उदाउनेछ। आमेन है। तपाईँले चाहिँ मण्डलीलाई प्रेम गर्न चाहनुहुन्छ, यो मण्डली वृद्धि भएको चाहनुहुन्छ, अब मण्डली तपाईँले यो कुरा सुरुवात गर्नुहोस्। जब तपाईँहरूको जीवनमा ज्योति उदाएको अन्य जातिले देख्छन् है, अनि वृद्धि हुनेछ। हालेलुया। तपाईँले भन्नुहोस्, प्रभु तपाईँले मेरो आनन्द बढाइदिनु भएको छ है, तपाईँले मेरो आनन्द बढाइदिनु भएको छ। रमाउनुहोस्, बिहान उठेर क्रिसमसको भजन गाउनुहोस्। वारी र पारी ज्योतिले ढाकेको ईश्वरले मानव अवतार लिएको है, प्रभु है जन्मे गाईको गोठमा। तपाईँको हृदयलाई हरेक दिन गाईको गोठ बनाइदिनुहोस् है, त्यहाँ प्रभुलाई जन्माउनुहोस्। आजसम्म तपाईँले यो कुराहरू सिक्नु भएको छैन होला, मलाई थाहा छ है, यो छैन, मैले पनि सिकेको थिइनँ, यो प्रभुले स्वयं सिकाउनु भएको कुरा हो र आज म तपाईँहरूलाई यो कुराहरू सिकाउँदैछु है। यो तपाईँहरूले गर्नु भने तपाईँहरूको लागि धेरै लाभदायक हुनेछ र हामीले गर्नुपर्ने एउटै मात्रै कर्तव्य हो कि हामीले प्रभुलाई हरेक दिन हाम्रो जीवनमा जन्माउनुपर्छ। साँच्चै नै मैले जब यो कुरो लागू गरेँ नि, मेरो आनन्द साँच्चै नै बढाइदिनु भएको छ। म हरेक दिन नाच्छु, प्रभु तपाईँलाई धन्यवाद, आज तपाईँले मेरो आनन्द बढाइदिनु भएको छ, आज मेरो निम्ति बढाइदिनु हो है। मेरो जीवनमा एउटा ज्योति उदाएको छ, मेरो सेवकाईमा एउटा ज्योति उदाएको छ, मेरो घटिकामा एउटा ज्योति उदाएको छ, मेरो छोराछोरीको जीवनमा एउटा ज्योति उदाएको छ, मेरो बिजनेसमा, मेरो व्यापारमा, सबै कुरामा जहाँ जहाँ लाग्छ हामीलाई अन्धकार छ त्यहाँ चाहिँ ज्योति उदाएको छ, एउटा ज्योति उदाएको छ, एउटा ज्योति उदाएको छ। हामीले बोल्नुपर्छ, यही प्रभुको इच्छा। त्यसको निम्ति नै यो मण्डलीले यो कुरा गरोस् भनेर चाहिँ प्रभु जन्मेको मिति बाइबलमा नलेखिदिएको हो, तर मूर्तिसँग तुलना गरे आज है। हिजो पनि त्यही गर्थे, आज पनि त्यही गरेका छन्। एक दिन डिसेम्बर 25 को दिन मात्रै क्रिसमस आउँछ, त्यो परमेश्वरको इच्छा होइन, त्यो कहिले पनि होइन है। हरेक दिन प्रभु हाम्रो जीवनमा जन्मनुहुन्छ। त्यसै गरी म यशायाको एक अध्यायमा जान्छु। यहाँनिर तिमीहरू किन अझै पिटाइ खानु पर्छ? ल हेर्नुहोस् है, यशाया 1 यहाँ 5 मैले पढिदिएको छु। तिमीहरू किन अझै पिटाइ खानुपर्छ? किन तिमीहरू अझै अटेरी बनिरहन्छौ? तिमीहरूका सारा शिरमा चोट लागेको छ, सारा हृदय पीडित छ है, पीडित भएको छ। पैतालादेखि टुप्पी समेत चोट नभएको कहीँ छैन। चोटै चोट डामहरू र खुल्ला घाउहरू मात्र छन्। ती न त सफा गरेका छन्, न बाँधेका छन्, न तेलले नरम बनाएका छन्। ल हेर्नुहोस्, के परमेश्वरको इच्छा यो हो तपाईँले मेरो जीवनमा? परमेश्वरले भन्नुभएको छ यशैया 45:19 अन्धकारको देशमा कहीँबाट मैले गुप्तमा बोलेको छैन, तिमीहरू मलाई व्यर्थमा खोज भनी मैले याकुबका सन्तानलाई भनिनँ। म परमप्रभु सत्य बोल्छु अनि म ठिक ठिक कुराको घोषणा गर्छु। आमेन। परमेश्वरले चाहिँ सत्य कुरा बोल्नु भएको छ र सत्य कुराको घोषणा गर्नुभएको छ। उहाँको वचनले भन्छ है, उहाँ चाहिँ आज तपाईँ र मेरो निम्ति जन्मनु भयो। यही वास्तविकता हो, यही साँचो हो। तपाईँ र मेरो निम्ति हरेक दिन चाहिँ बडा दिन होस् भनेर चाहिँ प्रभु आउनुभएको हो। हरेक दिन रमाऊ भनेर आउनुभएको हो है, खुसी मनाऊ भनेर आउनुभएको, नाच भनेर आउनुभएको हो। हाँसखेला गर्दै भनिदेऊ संसार सबैलाई, डिप्रेसनमा जा, प्रभु मलाई यो भएन, मेरो यो पनि छैन, मलाई त्यो पनि छैन, हे प्रभु, यसो गर्न बोलाउनु भएको हो। हरेक दिन रमाऊ, खुसी हौ है, आनन्द मनाऊ। धरतीको बोझा उठाइलाने जन्मिए मुक्तिदाता। तपाईँले मेरो बोझ उठाउनलाई के उहाँ जन्मिनु भएको छ? अर्काले कसरी भन्न सक्नुहुन्छ? तपाईँको बोझको निम्ति नै उहाँ जन्माउनु भएको छैन भने त उहाँ त जन्मिसक्नु भएको छ। तपाईँले जन्माउनु पर्यो नि, मैले जन्माउनु पर्यो नि है। मैले त जन्माएँ प्रभुलाई, यो कुराहरू उहाँले प्रमाणित गरिदिनु भयो है। धरतीको बोझा उठाइलाने जन्मिए मुक्तिदाता। खोइ उठाएको धरतीको बोझ उठ्यो? तपाईँले मेरो बोझै उठेको छैन। हामीले त धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता भनेर घोषणा गर भनेर चाहिँ प्रभु येशू ख्रीष्ट जन्मनु भएको हो। हालेलुया। तर छैन, छैन आजको दिनसम्म मण्डली शून्य छ है, जिरो छ मण्डली। डिप्रेसनमा, पास्टरहरू आफै डिप्रेसनमा, धन चाहियो रे हैन, यो चाहियो रे, त्यो चाहियो रे। प्रभुले सबै कुरा दिनुभएको छ। तर हरेक दिन है यहाँ भनेको छ, तिमीहरू अझै किन पिटाइ खान्छौ?
शैतानले यतै पिट्छ है, उतै पिट्छ, यतै लात्ताले हान्छ, उतै लात्ताले हान्छ, हान्छ त हान्न दिएपछि। प्रभुको इच्छा त्यो होइन नि। प्रभु त जन्मनु भएछ तपाईँले मेरो बोझ उठाउनको लागि है, तपाईँले मेरो मानवको सबै दुःख बुझ्नलाई पस्रिए डोडाइमा भनेर हामीले पाउँछौँ। तर किन गर्दैनौँ? व्यर्थमा खोजेको परमेश्वरलाई, व्यर्थमा खोजेको, व्यर्थैमा खोजेको, आजको दिनसम्म व्यर्थैमा खोजेको है। परमेश्वरले त तिमीहरू मलाई व्यर्थमा खोज कहीँ पनि भन्नुभएको छैन। तिमीहरूले मलाई व्यर्थमा खोज मैले भनेको छैन, परमेश्वर भन्दै हुनुहुन्छ। तर हामीले व्यर्थमा खोज्यौँ, किनकि हामीले यो कुराहरू पाउन सकेनौँ है, पाउन सकेनौँ, कुनै पनि गोठालाबाट यो कुरा पाउन सकेन है। तर प्रभु चाहिँ स्वयं आफै आउनुभयो र उहाँले यो कुराहरू मलाई सिकाउनु भयो। यो वर्षको 40 दिन र 40 रातको उपवास पछि प्रभुले मलाई यो कुरा सिकाउनु भएको र अब हरेक मण्डलीमा गएर तैँले यो कुराहरू सिकाउनु पर्छ मण्डलीलाई भनेर भन्नुभएको छ है। अनि मैले यो पाएदेखि म यहाँ आउन खोजेको धेरै समय भएको थियो, आउन भ्याइराखेको थिइनँ, आउन पाइराखेको थिइनँ कि आज प्रभुले यो समय, यो मौका दिनुभयो है। तपाईँहरू अब रमाउनु पर्छ है। सारा शिरभरि चोटै चोट छ है, डामै डाम छ, घाउै घाउ छ। हेर्नुहोस् त यहाँ के भन्छ यशायाह 2:1-5 देखि, तिमीहरू किन अझै पिटाइ खानु पर्छ? ल हेर्नुहोस्, किन अझै पिटाइ खानुपर्छ? तिमीहरू अझै अटेरी बनिरहन्छौ, तिमीहरूका सारा शिर चोटमा चोट लागेको छ। ल हेर्नुहोस्, सारा हृदय के भएछ? पीडित भएको छ है, सारा हृदय पीडित भएको छ। हो, आज त्यही भइरहेको छ मण्डलीमा। मलाई थाहा छ यो कुरा, मैले अनुभव गरेको छु, म पनि एउटा मण्डली हो है। अनि त्यो कुराहरू आज भइरहेको छ, तर प्रभुको योजना त्यो होइन, प्रभुको इच्छा तपाईँ र मेरो जीवनमा होइन। मैले तिमीहरूलाई अत्याचार गरेको त्यो लाठोलाई त मैले पहिला नै चकनाचुर पारेको छु। आमेन। तर आज पनि किन त्यो लाठोले तिमीलाई हानिराखेको छ? गरिबीको लाठोले हानेको छ, घटी कमी रोगको लाठोले होइन, अशान्तिको लाठोले, विभिन्न किसिमको सम्बन्ध विच्छेदको लाठोले यो कुराहरू भइरहेको छ। किन? शैतानले है। तपाईँ र मैले चाहिँ आफ्नो जीवनमा चाहिँ शैतानलाई विजय हुन दिएको कारणले गर्दा, हरेक दिन प्रभु जन्मिनु भएको मेन उद्देश्य नबुझेको कारणले गर्दा है, प्रभुको पहिलो आगमनको बारेमा हामीले नबुझेको कारण एकैचोटि हामी दोस्रो आगमनको बारेमा गएर प्रचार गरिदिन्छौँ है। अनि मान्छेले डरले थुरथुर है, थुरुरु उनीहरू त त्यसै भन्नुभयो, दिदी तपाईँले यसरी नै प्रचार गर्नुभयो भने त सबैजना डरले पनि क्रिस्चियन हुन्छन्। ल हेर्नुहोस्, मैले के भनेर प्रचार गरेँ होला 25 वर्ष अगाडि मलाई थाहा छैन, तर मैले दोस्रो आगमनको बारेमा प्रचार गरेको थिएँ। त्यो होइन, हामीले पहिला येशूको पहिलो आगमनको बारेमा बुझौँ। आमेन। हामी मण्डलीहरूले पहिलाबाट येशूको पहिलो आगमनको बारेमा बुझौँ, प्रभु आउनुभएको मेन उद्देश्य के हो। अनि अभिषेक जोशी जस्ता ख्रिस्ट विरोधीहरूले फाइदा उठाउन नसकुन्। हालेलुया है। यस्ता विरोधीहरूको अगाडि हामीले उनीहरूलाई चुनौती दिन सक्नुपर्छ, उनीहरूसँग हामीले टक्कर गर्न सक्नुपर्छ। प्रभु आज मेरो जीवनमा जन्मनु भएको छ, आज मेरो निम्ति बडा दिन हो, हरेक दिन बडा दिन हो, ह्याप्पी क्रिसमस है। हरेक दिन हामी क्रिसमस मनाउँछौँ, कसले के गर्छ? हरेक दिन क्रिसमस हो हाम्रो लागि। त्यसैले त बाइबलमा मिति नलेखेको है। दोस्रो आगमन पनि भनेको छ नि त, किन तोकेको छैन त है? दोस्रो आगमन तोकेको छैन, किनकि हामी तयार भएर बसौँ सधैँभरि भनेर चाहिँ दोस्रो आगमन बारेमा म चोर जस्तै आउँछु भन्नुभएको छ नि। त्यसरी नै प्रभु जन्मिनु भएको कुरा पनि उहाँले भनिदिनु भएन, ताकि यिनीहरूले हरेक दिन उनीहरूको जीवनमा, उनीहरूको दुःख कष्टमा, घटिकामा मलाई जन्माउन् भनेर चाहिँ जहाँ प्रभु जन्म, तपाईँले भजनमा हेर्नुहोस्, हामीले मलाई यो 613 नम्बरको भजन साह्रै मनपर्छ है। लास्टको उसले भन्छ, रमाऊ आज खुसीले गाउँ, मुक्ति छ हामीसित। आमेन है। इमानुएल ईश्वर हामीसँग, आज रमाऊ, आज खुसी हौ, आज गाउँ भनेर भन्छ। आज भनेको छ हरेक दिन आज, हरेक दिन आज, हरेक दिन आज। तर हामीले चाहिँ सिर्फ डिसेम्बर 25 को दिनलाई मात्रै मान्यता दियौँ। अनि त्यो भएर मण्डलीहरू शून्य भयो, मण्डलीहरू जिरो भयो, अनि मण्डलीहरू डिप्रेसनमा गयो, मण्डलीमा रोगले थिच्यो, मण्डलीमा अभावले थिच्यो, मण्डलीलाई गरिबीले थिच्यो है। परमेश्वरको इच्छा यो होइन प्रियहरू, यो हुन सक्दैन है। परमेश्वरले त हामीले त हरेक दिन है हाम्रो जीवनमा उहाँ चाहिँ ज्योति भएर उदाउन चाहनुहुन्छ है, ज्योति भएर उहाँ चाहिँ उदाउन चाहनुहुन्छ। मैले यही कुरा सिकाएको छु। अनि हामीले सङ्गति गर्दा शनिबारको सङ्गति होस् चाहे दिदीबहिनी सङ्गति होस्, आजदेखि उता यदि तपाईँले परमेश्वरलाई साँच्चै नै प्रेम गर्नुहुन्छ र परमेश्वरले भने जस्तो तपाईँको जीवनमा ज्योति उदाएको, यो मण्डलीमा ज्योति उदाएको यदि तपाईँहरू साँच्चै नै चाहनुहुन्छ भनेदेखि अब तपाईँहरूले सङ्गति सुरु गर्नुभन्दा पहिला जुन सुरुको सञ्चालन गर्नुहुन्छ, जुन भजनहरू तपाईँले गाउनुहुन्छ, पहिलाबाट क्रिसमसको भजन गाएर सुरु गर्नुहोस्। प्रभुलाई तपाईँले पहिलाबाट जन्माउनुहोस्। आमेन। पहिलाबाट प्रभुलाई जन्माउनुहोस्, क्रिसमसको भजनबाट सुरु गर्नुहोस्, त्यसरी सुरु गर्नुहोस्। अनि त्यहाँबाट प्रभु साँच्चै नै जन्माउनुहुन्छ। मेरो जीवनमा मेरो परिवार त्यही गर्छ, बिहान उठेर क्रिसमसको भजनहरू गाउँछौँ है, कति खुसी, हरेक दिन क्रिसमस आएको महसुस हुन्छ। हरेक दिन हामीलाई चाहिँ क्रिसमस आएको फिल हुन्छ, क्रिसमस आएको जस्तो खुसी लाग्छ है, कति रमाइलो। रमाउँ आज खुसीले गाउँ, मुक्ति छ हामीसित। मुक्ति पाएका जातिहरू हामीसँग मुक्ति छ है। सुकेको ढोड जस्तो भएको छ जिन्दगी है, तर त्यो परमेश्वरको इच्छा होइन। अन्धकारमा हिँड्ने मान्छे एउटा ठुलो ज्योति देखेका छन् र मृत्युको छायाका देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। तपाईँ र मेरो जीवन, तपाईँ र मेरो लागि भनेको यो है। अब तपाईँले हामीले सुरु गर्नुपर्छ। आमेन। के गर्न तयार हुनुहुन्छ तपाईँहरू? हरेक दिन, हरेक दिन, हरेक दिन, हरेक बिहान उठेर आज मेरो जीवनमा प्रभु जन्मनु भएको छ। सक्नुहुन्छ भने डायरीमा लेख्नुहोस् पनि है, अगुवाई हुन्छ भने लेख्नुहोस् पनि। मलाई त लेख्नै पर्छ, किनकि भोलि त्यस्ता व्यक्तिहरूसँग टक्कर दिन जानु परेको छ, मैले गर्नुपर्छ। यो प्रभुले मलाई जिम्मा दिनुभएको छ, त्यो मलाई उहाँले गराउनु भयो र तपाईँहरूलाई पनि त्यो चलाउन चाहनुहुन्छ परमेश्वरले, लेख्न सक्नुहुन्छ तपाईँहरूले है। हरेक दिन ह्याप्पी क्रिसमस, बिहान उठेर प्रार्थना गर्छौँ, क्रिसमसको भजनहरू गाउँछौँ, नाच्छौँ, ह्याप्पी क्रिसमस भन्छौँ हामी एकअर्कालाई है। अनि सधैँ क्रिसमस भएको फिल, सधैँ खुसियाली, सधैँ आनन्द। डिप्रेसन त छँदै छैन है, चिन्ता कहीँ पनि छैन, निराश कहीँ पनि छैन, अभाव कहीँ पनि। जहाँ प्रभु जन्मनु त्यहाँ त ज्योति उदाएको छ भनेको छ। जहाँ ज्योति उदाउँछ त्यहाँ अन्धकारको के काम है, त्यहाँ अन्धकार टिक्न सक्दैन। त्यसैले आजदेखि उता तपाईँहरूले हरेक दिन है ज्योति उदाएको छ मेरो जीवनमा भनेर सुरु गर्नुहोस्। क्रिसमसको भजन गाएर सुरु गर्नुहोस्, क्रिसमसको भजनहरू गाएर प्रार्थनाहरू गर्नुहोस् है। हरेक दिन त्यसरी तपाईँले सुरुवात गर्नुहोस् भन्ने मेरो यो इच्छा नभएर यो परमेश्वरको इच्छा हो। परमेश्वरले यसरी हामीलाई चाहिँ उहाँ जन्मिनु भएको मेन उद्देश्य उहाँले नबताइदिनु भएको है, उहाँले नतोकिदिनु भएको। तर आज यो कुरा झुटो शिक्षाहरूले जसरी यो सियोन जाने भन्नेहरूले घर घरमा बाइबल बोकेर आउँछन् है, अनि कहाँ लेखेको छ यसो जन्मेको भनेर, तिमीहरू त झुटा हो, क्रिसमस मनाउनु हुँदैन, नलेखेको कुरा गर्छौ भनेर चाहिँ उनीहरू चाहिँ हामीलाई चाहिँ सिकाउन आउँछन् है। अनि यो कुरो हो पनि, तर हामीले जवाब दिन सकेका छौँ। प्रभु जन्मिनु भएको उद्देश्य चाहिँ यो हो, आज मेरो निम्ति चाहिँ बडा दिन हो, आज प्रभु मेरो जीवन जन्मनु भएको छ, हरेक दिन जन्मनु भएको छ, हरेक दिन वर्षको 365 दिन मेरो लागि क्रिसमस हो, ह्याप्पी क्रिसमस हो, बडा दिन हो भनेर के हामीले भन्न सकेका छौँ है? अब हामीले सक्नुपर्छ र अब हामीले यो कुराहरू सुरुवात गर्नुपर्छ है। साँच्चै नै अनि तपाईँको जीवनमा ज्योति उदाउनेछ। हालेलुया। तपाईँहरूको जीवनमा ज्योति उदाउनेछ। त्यसरी भन्छु, ल आयो अब सबै विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूको लागि हरेक दिन बडा दिन, आमेन। हरेक दिन बडा दिन, तपाईँको समस्याको लागि बडा दिन, तपाईँको घटीकमीको लागि बडा दिन, तपाईँको रोगको लागि बडा दिन, तपाईँको बिग्रेको सम्बन्धको लागि बडा दिन, होइन, तपाईँको बिजनेसको लागि बडा दिन, तपाईँको व्यापारको लागि बडा दिन, घाटामा गएको सबै घटीकमी आर्थिक कुराहरूको निम्ति बडा दिन हुनेछ। हालेलुया। तपाईँ र मैले घोषणा गर्नु, तपाईँ र मलाई यो जिम्मा दिएको छ, तपाईँ र मलाई परमेश्वरले यो अधिकार दिनुभएको छ है। हामीले डिप्रेसनमा जाऊ भनेर परमेश्वरले बोलाएको होइन, तर हामी आफ्नै कारणले गर्दा है, हामीले परमेश्वरलाई चाहिँ उहाँ जन्मिनु भएको मेन उद्देश्य के हो बुझ्न नसकेको कारणले गर्दा, हामीले कसैले नबुझाइदिएको कारणले गर्दा आज हामी त्यो अवस्थामा पुगेका छौँ मण्डलीहरू सबैजना है। म त्यस्तै अवस्थामा थिएँ, तर प्रभुले मलाई यो कुरा आज सिकाउनु भयो। जब मैले यो कुरा बुझेँ अनि मैले 11 वर्ष अगाडि मण्डली खोलेको भक्तपुरमा है, मैले खडा गरेको मण्डली हेप्सिबा मण्डली है, त्यहाँनिर कमिटीहरूको सरसल्लाह नमिलेर म चाहिँ ल तपाईँहरूको बिचमा म छैन भनेर म विदेशतिर गएँ। 11 वर्ष भयो मैले विलाप गरेर हिँडेको मेरो मण्डली मेरो सेवकाईको लागि होइन, पास्टरी सेवकाई गरेको 11 वर्ष भयो मैले। अनि मैले मेरो मण्डली गुमाएँ, तर प्रभुले त्यहाँ भन्नुभएको थियो, त्यो वचन पनि मैले बिर्सेछु है, तँलाई म फेरि दिनेछु, तैँले गुमाएको मण्डली म तँलाई फेरि दिनेछु भनेर चाहिँ यहाँनिर भन्नुभएको कुराहरू मलाई भर्खर मात्रै परमेश्वरले फेरि याद दिलाइदिनु भयो। अनि साँच्चै नै त्यही ठाउँमा फेरि है भग्नावशेष भएको ठाउँमा म तँलाई फेरि खडा गर्नेछु भनेर बोल्नुभएको वचन 11 वर्ष अगाडि फेरि अहिले मेरो जीवनमा त्यो वचन आयो। र अब फेरि जुन ठाउँमा पहिला खडा गरेको थियो त्यही ठाउँमा मेरा भेडाहरूले मलाई फेसबुकबाट युट्युबबाट हेरेर चाहिँ आज मलाई बोलाए है, तपाईँ नै हाम्रो पास्टर हो, तपाईँ नै हाम्रो गोठालो हो, तपाईँले नै हामीलाई सिकाउनु पर्छ, ल अब फेरि त्यही मण्डली सुरु गर्ने भनेर आज बोलाएका छन्। म यति खुसी छु। 11 वर्षसम्म विलाप गरेर हिँडेँ म मेरो सेवकाई मैले गुमाएको कारणले गर्दा, किनकि कमिटीमा एक मन थिएन होइन, कमिटीमा बस्ने मेरा दाजुभाइ र मेरो सरसल्लाहहरू नमिलेको कारणले गर्दा, किनकि मेरो उद्देश्य भनेको अलिक फरक छ है, अनि त्यो भएको कारणले गर्दा त्यसरी मैले छोडेर गएको। तर प्रभुले आज मलाई फेरि दिनुभयो है, अब मण्डली बनाउने कुराहरू भइरहेको छ। प्रभुलाई म धेरै धन्यवाद दिन्छु है। साँच्चै नै मैले हरेक दिन घोषणा गर्थेँ, मेरो सेवकाईमा चाहिँ एउटा ज्योति, एउटा सेवकाई गर्ने वरदान पाएको व्यक्तिले चाहिँ हरेक दिन आफ्नो सेवकाईको बारेमा चाहिँ फिक्री हुन्छ, उसलाई आफ्नो सेवकाईको बारेमा चिन्ता हुन्छ है। मैले रोएर हिँडेँ, प्रभुले देख्नुभयो मेरो आँसु, अनि त्यहाँदेखि आज साँच्चै नै मेरो सेवकाईमा ज्योति उदाएको। त्यो ठाउँमा चाहिँ जुन ठाउँमा मैले पहिला मण्डली स्थापना गरेको थिएँ, अहिले त्यो भौचालयले भत्काएको छ त्यो घर, त्यो ठाउँमा चाहिँ 3टा ज्योति उदाएको दर्शन दिनुभयो प्रभुले है। त्यहाँ चाहिँ ज्योति उदाएको, अनि त्यहाँ चाहिँ क्रुसमा यसरी यसरी प्रभु चाहिँ दुईवटा हात टाँगेर यसरी बस्नुभएको दर्शन आयो। अनि वचन पनि आयो, तपाईँले सामरीका डाँडा तैँले फेरि दाखा बोट लाउनेछस् भन्नुभएको थियो। अनि आज त्यो कुरा मेरो जीवनमा फेरि हुन आयो है, मेरो जीवन त्यसरी ज्योति उदायो। हालेलुया। म प्रभुलाई धेरै धन्यवाद दिन्छु, म धेरै नै खुसी छु आज है। उहाँले चाहिँ मेरो आनन्द बढाइदिनु भयो, सबै कुरा उहाँले मलाई आज फेरि फिर्ता दिनुभएको छ है। 11 वर्षको विलाप र रुवाईको आवाज उहाँले मलाई मेरो जीवनमा सुन्नु भएर उहाँले मलाई फेरि त्यो सेवकाई फिर्ता दिनुभएको छ। हेप्सिबा सेवकको गोठालो म चाहिँ है, 11 वर्ष अगाडि पास्टर सेवकाई गरेको मैले। अनि त्यहाँबाट प्रभुलाई म धेरै धन्यवाद दिन्छु। साँच्चै यो वचन जब आयो मेरो जीवनमा है, अनि साँच्चै नै मेरो जीवनमा चाहिँ परिवर्तन आयो। मैले यो कुरा गरेँ। प्लिज मेरो मण्डली दाजुभाइ दिदीबहिनी, म तपाईँलाई आज यही कुरा आग्रह गर्न चाहन्छु, प्रभुलाई हरेक दिन आफ्नो जीवनमा जन्माउनुहोस्, हरेक दिन तपाईँले आफ्नो जीवनमा जन्माउनुहोस्। आज तपाईँ मेरो निम्ति जन्माउनु भएको हो भनेर भन्नुहोस्। जहाँ प्रभु जन्माउनुहुन्छ नि त्यहाँ चाहिँ उज्यालो हुन्छ। हालेलुया। त्यहाँ चाहिँ उज्यालो हुन्छ। तपाईँको सबै आवश्यकतामा चाहिँ भन्नुहोस्, यहाँ चाहिँ मेरो जीवनमा चाहिँ ज्योति उदाएको छ, मेरो घटिकामा ज्योति उदाएको छ, मेरो खाँचोमा ज्योति उदाएको छ, मेरो रोगमा ज्योति उदाएको छ। तपाईँलाई जहाँ जहाँ रोग बिना सबै कुरामा चाहिँ ज्योति उदाएको छ, तपाईँले घोषणा गर्नुहोस्। यति बोल्नुहोस्, यति बोल्नुहोस्, तपाईँको घोक्रो सुकोस् है। मलाई त्यस्तै हुन्छ वचन घोषणा गर्दाखेरि मेरो घोक्रो प्याक प्याकै सुक्छ, चिरा चिरा परेर आउँछ, त्यतिसम्म भित्र चाहिँ दुख्ने गरी म कराउँछु, प्रशंसा गर्छु, चिच्याउँछु है, वचन घोषणा गर्छु। हामीले चाहिँ त्यसरी गर्नुपर्छ। अनि त्यो गरेपछि परमेश्वरले साँच्चै नै हामीलाई चाहिँ आशिष दिनुहुन्छ। म चाहिँ यो वर्ष एकदमै एकदमै धेरै खुसी छु है। अनि जब त्यो अभिषेक जोशीको मैले त्यो भिडियो हेर्दाखेरि अनि त्यो क्रिसमस मनाउन नदिने भनेपछि अनि प्रभुले मलाई हरेक दिन बढाइदिनु, हरेक दिन बढाइदिनु, हरेक दिन बढाइदिनु, हरेक दिन बढाइदिनु। म जन्मिनुको मेन उद्देश्य त्यो हो, तर आज मैले त्यस्तो कुराहरू गरेको छैन। र अब तैँले सिका, तैँले हरेक मण्डलीमा गएर आफ्ना दाजुभाइ दिदीबहिनीलाई उत्साह दे। अनि जुन जुन कुरा मैले दिएको दिदीबहिनीहरू आज उत्साहित भइराख्नु भएको छ। कतिले चाहिँ हरेक दिन क्रिसमस मलाई भेट्नुहुन्छ, दिदी ह्याप्पी क्रिसमस भनेर मलाई अँगालो मार्नुहुन्छ है। मलाई साह्रै खुसी लाग्छ। प्रभुलाई धन्यवाद। र मलाई विश्वास छ है, तपाईँले यसको लाभ अवश्य उठाउनुहुनेछ। आमेन। यो मण्डलीले अवश्य त्यसको लाभ उठाउनेछ है, अवश्य पनि यो गर्नेछ। तपाईँहरूको भलाइको निम्ति हो, तपाईँहरूको फाइदाको निम्ति। मलाई त प्रभुले दिनुभयो है, मलाई लाभ भयो, यसको लाभ मैले पुरा पुरा उठाएँ। हालेलुया। साँच्चै नै मेरो जीवनमा चाहिँ ज्योति उदायो। हालेलुया। र तपाईँहरूको जीवनमा पनि ज्योति उदायो भन्नु, जतिखेर नि बोलिरहनु, मेरो जीवनमा एउटा ज्योति उदाएको छ। प्रार्थनामा घन्टौँ घन्टा समय बिताउनुहोस्, प्रभुसँग उहाँको प्रशंसा गर्नुहोस्, धन्यवाद दिनुहोस्, प्रभुलाई धन्यवाद होस् है। आज मेरो निम्ति बढादिन, मेरो निम्ति बढादिन, मेरो खाँचोको निम्ति बढादिन, मेरो सबै घटी कमीको निम्ति बढादिन भनेर घोषणा गर्न सुरु गर्नुहोस्। आउँदो दिनहरूमा तपाईँको जीवनमा साँच्चै नै ज्योति उदाएको हुनेछ। आमेन। साँच्चै नै ज्योति उदाएको हुनेछ, साँच्चै नै यो मण्डलीमा ज्योति उदाएको हुनेछ। हालेलुया, हालेलुया।
हालेलुया। आमेन।
प्रभुलाई धन्यवाद। हामी प्रभुलाई ताली बजाएर धन्यवाद।